र भित्र पस्न दुरुत्साहन गरिएपछि, भड्काइएपछि भएको गोलीकाण्ड र त्यसबाट भएको निर्दोष युवाहरूको ज्यान जाने स्थिति, उहाँहरूको हत्या दोस्रो पाटो। र तेस्रो भदौ 24 गते भएको दहन, देश दहन। थाहा छैन हनुमानले पुच्छरमा आगो सल्काएर यति धेरै लङ्का जलाएका थिए कि थिएनन्, त्यो कथाको कुरा हो। उनले जलाउने त एउटा कारण थियो, किनभने रावणको दरबारमा उनलाई अपमान गरेर चुनौती दिएर जिउँदै जलाउने कोसिस गरिएको थियो। तर यहाँ हनुमानहरू होइन, अरू विभिन्न पात्रहरूले गरेको देश दहन। यी तिनटा अन्तर सम्बन्धित पनि छन्, तर फरक फरक कुराहरू पनि हुन्। पहिलो जेनजी युवाहरूले राख्नुभएका कुराहरू अहिले उनीहरूले राखिसक्नु भएको छ। उहाँहरूको मागसँग असहमत हुनुपर्ने कारण छैन। सिम्पली उहाँहरूले भन्नुभयो देशमा सुशासन चाहियो, भ्रष्टाचार नियन्त्रण हुनु पर्यो, सामाजिक सञ्जाललाई सरकारले नियमन गर्न खोजेको थियो। आखिर नियमन गर्नु पर्दो रहेछ भन्ने कुरा त अहिले नियुक्त भएका सञ्चार मन्त्रीले पनि भनिरहेछन्, एक हप्ताभित्र मलाई प्रतिवेदन चाहियो कसरी नियमन गर्ने भनेर। यो त सिङ्गो देशको साझा समस्या हो। सामाजिक सञ्जाल मार्फत आज परिवार परिवारमा जुन ढङ्गको विघटनका स्थितिहरू निर्माण भएका छन्, समुदाय समुदायमा जुन ढङ्गका घृणाहरू फैलाउने हिसाबले केही व्यक्तिहरूले त्यसको दुरुपयोग गरिरहेका छन्, त्यो दुरुपयोग रोकेर सामाजिक सञ्जालको सदुपयोग गर्न, त्यसलाई विकास, निर्माण, समृद्धि, इन्टरटेनमेन्ट लगायतका शिक्षा लगायतका कामहरूमा प्रमोट गर्न ती कम्पनीहरूलाई हामीले यहाँ दर्ता गर्न भनेका थियौँ। नेपालबाट नाफा कमाउने अरबौँ, तर नेपालमा दर्ता हुन्न भन्ने त्यो कुरा उचित हुँदैन थियो। त्यस कारणले हामीले समय पनि दियौँ, अल्टिमेटम पनि दियौँ। नभइसकेपछि जबसम्म तिमीहरू यहाँ सूचीकृत हुँदैनौ तबसम्म चल्न पाउँदैनौ भनेर नियमनका लागि गरिएको दबाब थियो। तर पनि त्यसले निश्चय नै ठुलो असर पर्यो, किनभने सामाजिक सञ्जाल हाम्रो निम्ति एक किसिमले लत जस्तो भएको छ। म यहाँ बोल्दैछु, कम्तीमा 20-30 जना साथीहरूको ध्यान अहिले पनि मोबाइलमै छ। आकाश खसिहाल्दैन, तर पनि हामीलाई के लाग्छ भने आधी घन्टामा मैले फेसबुक खोलिनँ भने त म त अपडेटै भइनँ कि आउटडेटेड भएँ कि भने जस्तो हामीलाई एक खालको लत जस्तो, नशा जस्तो भएको छ। सबै हामी, तपाईँहरूलाई मात्रै भनेको होइन, हामी सबै त्यस्तो छौँ। त्यो स्थितिभित्र वृद्ध बाआमाहरूले विदेशमा रहेका आफ्ना छोराछोरीहरूसँग कुरा गर्नका लागि, बालबालिकाहरू मनोरञ्जनका लागि, उद्यमीहरूले केही कुरा कमाउनका लागि, व्यवसायीहरूले आफ्नो व्यवसायको प्रमोसनका लागि यो एउटा ठुलो प्लेटफर्म भएको थियो। हामीलाई थाहा पनि थियो, तर नियमन गरौँ भन्यौँ, जे होस् जेनजी साथीहरूले त्यसलाई निर्वाध चलाउन पाउनुपर्छ भन्नुभयो। यी सिम्पल मागहरू थिए। मागहरू मात्रै सिम्पल थिएनन्। मसँग त्यो भिडियो रेकर्ड छ कि त्यहाँ कार्यक्रम सुरु हुनुभन्दा अगाडि एकजना बहिनीले, उहाँले माइकबाट भन्नुभएको छ, यो प्रदर्शनमा हामी के गर्दैनौँ, के गर्छौँ होइन, के गर्दैनौँ, नेगेटिभ लिस्टहरू, हामी एउटा फुलको हाँगा बाँध्दैनौँ, हामी एउटा नराम्रो कुरा गर्दैनौँ, हामी भाषण गर्दैनौँ, हामी निषेधित क्षेत्र तोड्दैनौँ, हामी प्रहरीहरूसँग झगडा गर्दैनौँ आदि इत्यादि। यो ढङ्गले बानेश्वरसम्म पुगेको ती युवा विद्यार्थीहरूको, जसले आफूलाई जेनजी भन्न चाहनुहुन्छ, उहाँहरूको त्यो शान्तिपूर्ण आन्दोलन प्रदर्शन, त्यो संविधान प्रदत्त कुरा हो। संविधानले हरेक नागरिकलाई शान्तिपूर्ण रूपले भेला हुने, सङ्गठित हुने, प्रदर्शन गर्ने, चित्त नबुझेका कुराको विरोध गर्ने अधिकार दिएको छ। उहाँले त्यो प्रयोग गर्नुभयो, त्यसमा हाम्रो विमति छैन। निस्सन्देह म पछाडि पनि अलिकति चर्चा गर्छु। युवा विद्यार्थीहरूलाई जे भाष्य निर्माण गरेर उहाँहरूलाई मोटिभेट गरियो, त्यो भाष्य निर्माण गर्नेहरू भने अरू कोही थिए। तिनवटा नारा सबभन्दा बढी थिए त्यति बेला उहाँहरूलाई मोटिभेट गरेको। एउटा तपाईँहरूले पनि सुन्नुभयो होला, नेपो बेबी, नेपो किड्सहरू। अर्थात् हामीले ट्याक्स तिर्छौँ, हामीले कर तिर्छौँ, हाम्रो करबाट नेताहरूले आफ्ना छोराछोरीहरूलाई विलासी जीवन दिइरहेका छन्। हाम्रा बाउ खाडीमा, तिम्रा बाउ गाडीमा सबभन्दा धेरै चलेको नारा त्यो थियो। त्यो भाष्य सही थिएन। किन सही थिएन भने त्यहाँ नेपो बेबी भनेर, नेपो किड्स भनेर देखाइएको एकजना पात्र तपाईँहरूकै बहिनी, तपाईँहरूकै छोरी श्रृङ्खला पनि हुनुहुन्थ्यो। श्रृङ्खला विरोध खतिवडाको छोरी, मुनुको छोरी भएको कारणले मिस नेपाल भएको त होइन होला। अन्तर्राष्ट्रिय रूपमा विभिन्न स्कलरसिप पाएर विदेश पढ्न गएको त होइन होला। उहाँका आफ्ना केही प्रतिभाहरू थिए, तर त्यसलाई पनि राजनीतिसँग जोडेर एकदमै धेरै हुर्मत काट्ने कामहरू गरे। निश्चय नै केहीले गरेका छन्। त्यहाँ प्रचण्डको नातिनीको एकदमै विलासी बिहेको पनि भिडियो छ। त्यहाँ शेरबहादुर देउवाका छोरा जयवीरको त्यो इन्गेजमेन्ट सेरेमनीको पनि फोटो छ आदि इत्यादि। तर यो तस्बिरको एउटा पाटो मात्रै हो। तस्बिरको अर्को पाटो, नेताको छोराछोरी हुँदा हुँदै पनि नेताका छोराछोरीहरू गल्ती गर्दा जेल गएका छन् कि छैनन्? आज पनि हाम्रै पार्टीका उपाध्यक्ष कमरेड रामबहादुर थापा बादलको छोरा प्रत्येक जेलमा छन्। सचिव हुनुहुन्थ्यो टोपबहादुर रायमाझी, उहाँ आफै जेलमा हुनुहुन्छ। लामो समयसम्म उहाँका छोरा पनि जेलमै। उपराष्ट्रपति नन्दकिशोर पुनका छोराहरू लामो समय जेल बसे। म सभामुख, पूर्व सभामुख महराका छोराछोरीहरू जेल बसे। गल्ती गर्दा कसैले उन्मुक्ति पाउँदैन होला, लोकतन्त्रमा ढिलो होला, कानुन प्रमाणित गर्न समय लाग्ला। तस्बिरको त्यो पाटो देखाइएन, एउटा पाटो मात्रै हेर्दा विद्यार्थीहरूलाई लाग्यो ठिकै हो भने जस्तो पनि लाग्यो होला। या अर्को, सधैँभरि हामीले उही नेताहरूको अनुहारहरू देखिरहेका छौँ। सधैँभरि उनी नेताहरू म्युजिकल चेयर जस्तो केपी ओली, शेरबहादुर देउवा या प्रचण्ड, आखिर कसरी प्रस्तुत गर्ने भन्ने हुँदो रहेछ। केपी ओली प्रधानमन्त्री हुनुभएको 2015मा, सन् 2015को अक्टोबरमा, ट्रम्प राष्ट्रपति भएको 2016मा, अहिले पनि अमेरिकामा राष्ट्रपति त ट्रम्प नै छन्। यो 12-13 वर्षको बिचमा त उही अनुहार बाइडेन भर्सेस ट्रम्प घुमेको घुमै छ। त्यहाँ त उही अनुहार हेरियो या एकदम बुढा भयो किनभने उनी त 6-7 वर्ष जेठा छन्। कसरी भाष्य प्रस्तुत गर्ने भन्ने पनि हुँदो रहेछ। जे होस्, यस्ता केही नाराहरूद्वारा उहाँहरूलाई अलिकति एकतर्फी ढङ्गले भाष्यहरू निर्माण गरियो। जे होस्, जसरी जे सुन्नुभयो उहाँहरूले, देशमा राम्रो हुनुपर्छ, सुशासन हुनुपर्छ भनेर लागेको उहाँहरूको भावनाप्रति हाम्रो कुनै असहमति पनि छैन। उहाँहरूले शान्तिपूर्ण प्रदर्शनप्रति कसैको असहमति पनि हुन सक्दैन। सिडिओले सोझै विश्वास गरेर उनीहरू सोध्न गएका थिए काठमाडौँको सिडिओले, तपाईँहरू कति हुनुहुन्छ भन्दा हामी 4-5 हजार हुन्छौँ, हामी स्कुल युनिफर्ममा हुन्छौँ, हामी निषेधित क्षेत्र तोड्दैनौँ भनेपछि त्यस दिन निषेधित क्षेत्र राखिएको ठाउँमा न काँडेतार छ, न पुलिसको हेभी डिप्लोइमेन्ट छ, एकदम सिम्पल। किनभने उनीहरूले जे भने स्कुलमा युनिफर्ममा आउने विद्यार्थीहरू, कलेज युनिफर्ममा आउने विद्यार्थीहरू पुलिससँग झगडा गर्दैनन्, त्यसबारे किन काँडेतार लाउनु, किन ठुला ब्यारिकेड खडा गर्नु, किन धेरै कटमासका लाठी बोकेर अनि पानीको फोहोरा हान्ने दमकल राखेर बस्नु, सिम्पल विश्वास गरे होला प्रशासनले। एनिवे, त्यहाँसम्मको एउटा तस्बिर। त्यसपछि जब बिजुली बजारको पुल क्रस गरिसकेपछि त्यो आन्दोलन उनीहरूको हातमा रहे। बुलेट बाइक पड्काउँदै आएका, टिओबी लेखेका, अहिले त धेरै सामाजिक सञ्जालमा तपाईँहरूले देखि नै रहनु भएको छ, मास्क लगाएका, एकदमै पुरै त्यो कमान्डो ड्रेस लगाएका, वाकी टकी सहितका, पछाडि पिस्तोल भिरेका को को मान्छेहरू आए, को को मान्छेहरू आए। कोही नेता, उहाँहरूले भन्नुभएको थियो हाम्रो कोही नेता हुँदैन, यो फेसलेस मुभमेन्ट हो अथवा फेसलेस डेमोन्स्ट्रेसन हो, कोही नेता हुँदैन। त्यसपछि अरू नै कोही नेता हुन आए र तिनीहरूले निषेधित क्षेत्रमा गएर जबरजस्ती निषेधित क्षेत्र तोडे। पुलिस प्रिपेयर थिएन, किन त्यस्तो नेग्लिजेन्स भयो, किन यति हल्का ढङ्गले लिइयो, त्यो बेग्लै कथा हो। त्यसपछि ती विद्यार्थीहरूलाई, ती युवाहरूलाई, ती नवयुवाहरूलाई, कलेज युनिफर्म भएका युवाहरूलाई लगेर जबरजस्ती पार्लियामेन्टको गेटमा, पार्लियामेन्टको कम्पाउन्डमा गएर गैँटीले प्वाल भत्काउने र माथि गएर सुरक्षा पोस्ट कब्जा गर्ने बिन्दुमा पुर्याइयो। त्यसपछि जे घटना भयो हामी सबैलाई थाहा छ, दुखद घटना भयो। तर यहाँनिर हामीले हेर्नुपर्ने कुरा भनेको त्यो शान्तिपूर्ण भनिएको आन्दोलनलाई भड्कायो कसले? दिउँसो 1:30 बजेतिर, ढिलोमा 2 बजेतिर आयोजकहरूले सामाजिक सञ्जालमा लेखे, हाम्रो आजको उद्देश्य पुरा भयो, हामी सफल भयौँ, आन्दोलनमा घुसपेट भएको हुनाले फिर्ता हो साथी हो। तर त्यहाँ फिर्ता हुने स्थिति नै बनेन।
उनीहरूलाई अगाडि लगाई लगाइकन निर्ममतापूर्वक गोली चलाउने र ती निहत्था विद्यार्थीहरूको, युवाहरूको हत्या हुने स्थिति सिर्जना भयो। किन यो स्थिति सिर्जना भयो? हामीले निकै ठुला ठुला आन्दोलनहरू गरेका छौँ, उनीहरूले गर्नुभएको छ। हामी आन्दोलनको आँधीबेहरीमै हुर्केर आएका हौँ। कमसेकम यहाँ रहेको मोर देन 50% पुस्ता 35-36 को विद्यार्थी आन्दोलन, जसको एउटा एपिसेन्टर यही हेटौँडामा थियो, यहाँबाट यो विद्यार्थी आन्दोलनबाट लागेका साथीहरू हुनुहुन्छ। कतिचोटि भिड्यौँ हामी पुलिससँग, दसौँ हजारको जुलुस पुलिससँग भिडेको छ। अहिलेसम्म त्यसरी शान्तिपूर्ण ढङ्गले गएको जुलुसमा गोली लागेर सबभन्दा धेरै क्षति भएको भनेको 2046 साल चैत 24 गते दरबार मार्गमा होला, जति बेला महेन्द्रको शालिग तोड्न भनेर केही प्रदर्शनकारीहरू त्यहाँ पुगेका थिए। नभए एकजना, दुईजना, चारजना भन्दा धेरै, किनभने पुलिसले, नेपालको पुलिसले भिड नियन्त्रण गर्न राम्रोसँग जान्दछ। अनेकौँ उपायहरू अपनाउँछ। हामी आफै टाउकोमा 18वटा टाँका लगाउने गरी टाउको फुटाएका पनि छौँ, हातखुट्टा भाँचेका छौँ। पुलिससँग नभिडेको यो पङ्क्ति साह्रै कम होला, कहीँ पनि यस्तो भएको छैन। के भयो? गम्भीर प्रश्न छ, यसको गम्भीर छानबिन हुन जरुरी छ। र त्यसपछि 24 गतेका घटना, सर्वोच्च अदालत जल्नुपर्ने कारण के, सिंहदरबार जल्नुपर्ने कारण के, शीतल निवास जल्नुपर्ने कारण के? यदि यो एमालेसँगको रिस थियो भने शेरबहादुर देउवा 81 वर्ष पुग्नुभएका होला, उहाँले गल्ती गर्नुभएको छ भने कानुनले समाउँछ, त्यसमा हाम्रो कुनै पनि डिफेन्स हुँदैन। तर मानवीयता भन्ने पनि त केही चिज हुन्छ होला नि। 81 वर्षको मान्छेलाई खुकुरी हानेर, अरू दुर्व्यवहार त हामीले टिभीमा देखेकै छौँ, खुकुरी हानेर 14वटा टाँका गर्दनमा लगाउने, टाउको गर्दन र टाउकोमा लगाउने स्थिति। झलनाथ खनाल पूर्व प्रधानमन्त्री, उहाँको श्रीमती प्राध्यापक रवि लक्ष्मी चित्रकार जिउँदै जलाएर अहिले उहाँ दिल्लीमा जीवन मरणको सङ्घर्षमा हुनुहुन्छ। सरकार एमालेसँग रिस थियो भने यहाँ इन्द्र बानियाजीको या मिना लामाजीको जलाउनु पर्ने या विरोधीको जलाउनु पर्ने केही कारण थिएन होला। होइन, सत्तामा रहेका पार्टीहरूको सँगको रिस हो भन्ने हो भने प्रचण्डको निवास पनि जलाएको छ, माधव नेपालजीको पनि निवास जलाएको छ। यी सबै कुराले के अर्थ राख्छ? यो केवल सरकार बदल्ने विषयमा केन्द्रित कुनै राजनीतिक आन्दोलन थिएन। अहिलेसम्मका तथ्यहरूले यही बताउँछ कि नवयुवाहरूको शान्तिपूर्ण आन्दोलनलाई जसरी पनि भड्काउनु थियो, त्यस दिन जसरी पनि क्याजुअल्टी गराउनु थियो, त्यो क्याजुअल्टीको, त्यो रक्तपातको बहानामा अर्को दिन देश दहन गर्नु थियो। कहिलेकाहीँ अघिल्लो दिन घटना घटेपछि आक्रोश पोखिन्छ, स्वाभाविक। दासढुङ्गा हत्याकाण्ड भइसकेपछि हामी पनि एकदमै आक्रोशित थियौँ। ठाउँ ठाउँमा सरकारी गाडीहरू तोडफोड भयो होला, ठाउँ ठाउँमा रेलिङहरू भाँचियो होला, पुलिससँग हामीले भिडन्त गऱ्यौँ होला, तर ती लिमिटेड ठाउँहरूमा थिए। 16 गते, के अरे 24 गते 1600 भन्दा बढी इन्स्टलमेन्टहरू, करिब 600 जति सरकारी कार्यालयहरू, 400 जति प्रहरी पोस्टहरू, 200 जति हाम्रै पार्टीको 170 भन्दा बढी, 180 भन्दा बढी नेता कार्यकर्ताहरूको र झन्डै 100वटा जति पार्टी कार्यालयहरू गरेर 200 जति नेकपा एमालेको मात्रै, 150 जति नेपाली कङ्ग्रेसको र अरू विभिन्न पार्टीको गरेर एकैसाथ 1600 ठाउँमा यो लेभलको आगजनी, एकछिनको तयारी, ल है हिजो गोली चल्यो आज त विरोध गर्न जाउँ भन्ने तयारीकै बिचमा हुन्छ। तपाईँहरूले देखि नै सक्नु भएको छ। गुगल म्यापमा पिन गरेर यो घर अनन्त पौडेल, क्लिक गर्ने बित्तिकै अनन्त पौडेल, त्यहाँ एउटा कोड छ, उदाहरणको निम्ति 2/11,